पछिल्लो 3 महिनामा 24 वटा पेट्रोल पम्पहरूले मिटर बिगारेर उपभोक्तालाई कम परिणामको तेल दिएर ठगी गरिरहेको भेटिएको छ। नेपाल गुणस्तर तथा नापतौल विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोको अनुगमनका क्रममा पम्पहरूले डिजिटल प्रविधिका उपकरण समेत प्रयोग गरी उपभोक्तालाई झुक्याउने गरेको पाइएको छ।
अहिले देशभर करिब 1600 पेट्रोल पम्पले दैनिक उपभोक्तालाई 70 देखि 80 लाख लिटरभन्दा बढी इन्धन बिक्री वितरण गर्छन्। ती पम्पहरूले पेट्रोलमा प्रति लिटर भ्याट बाहेक करिब 3 रुपैयाँ र डिजलमा 2 रुपैयाँ वैधानिक रूपमै कमिसन पाउँछन्। एउटा पम्पले 10,000 लिटर पेट्रोल बिक्री गर्दा झन्डै 30,000 रुपैयाँ कमाउँछ। सरकारले वैधानिक रूपमै कमिसन दिँदा दिँदै पम्पहरूले उपभोक्तालाई कम परिमाणको इन्धन बिक्री गर्दै आएको खुलेको छ। कतिसम्म भने नापतोल विभागले लगाएको सिल हटाएर नक्कली सिल लगाएको समेत भेटिएको छ।
ठगी कसरी भइरहेछ भन्ने कुरा चाहिँ मेन चाहिँ अहिले अत्याधुनिक सफ्टवेयर सिस्टमहरू भयो, कुनै एक्स्ट्रा पार्ट्सहरूको फिटिङ गर्नु नपर्ने, प्रोग्रामिङहरूबाट सबै कन्ट्रोल गर्ने र घटी तेल दिने अवस्थाहरू भेटिएको छ। कतिपय अवस्थामा चाहिँ अब हाम्रो सरकारी सिल टाँचाधरी डुप्लिकेट गरेर चाहिँ तेल ठगी गरेको केसहरू हामीले भेटेका छौँ।
अझ डरलाग्दो पक्ष त के छ भने अहिले भित्राइएका नयाँ डिजिटल प्रविधियुक्त पम्पले विभिन्न सफ्टवेयर मार्फत कम परिमाण दिने प्रणाली नै जडान गरेका छन्। ठगी गर्ने पम्पहरूले 3 देखि 5% सम्म कम तेल दिइरहेका छन्, अर्थात् 100 लिटर तेलको पैसा लिएर 95 लिटर मात्र दिने गरेका छन्।
भयो एउटा मिडको कम्पनी भयो अर्को र सान्की कम्पनी, यो तिनवटामा चाहिँ समय समयमा हाम्रो अनुगमनको क्रममा उहाँहरूले चाहिँ बत्ती बन्द गरेर हामीलाई चाहिँ झुक्क्याएको अवस्था छ र उहाँहरूले कसरी चोरेको छ भन्ने कुराहरू हामीले चाहिँ यो गिलबरको कम्पनीमा त हामीले पहिचान गरिसकेको अवस्था छ। अन्य कम्पनीहरूको पनि हामीले चाहिँ अब त्यहाँ चाहिँ भएका पार्ट्सहरू हामीले चाहिँ खोलेर हामी यहाँ लिएर आएका छौँ।
यसरी सिल नै नक्कली हाल्ने र डिजिटल प्रविधि भएका पम्पमा बढी चोरी रहेको पाएपछि सरकारले 12वटा पम्प सञ्चालक विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको छ भने अरू एक दर्जनलाई दण्ड जरिवाना गरेको छ। पेट्रोल पम्पहरूले सङ्गठित रूपमै ठगी गरिरहेकाले सामान्य उपभोक्ताले चोरीबारे भ्याउ नपाउने र नियामक निकायले नै निगरानी बढाउनु पर्ने सरकारवाला बताउँछन्।
हामीले नियम चाहिँ बनाउँछौँ तर त्यसको चाहिँ अनुगमन गर्छौँ, तर त्यसको कार्यान्वयन पक्ष अलिक फितलो हुन्छ। त्यस कारणले यो अनुगमन गरेपछि यसलाई चाहिँ अलिकति कडा रूपमा चाहिँ हामी नापतोल विभागले निगमले जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यो तपाईँको आम नागरिकले यो बदमासी कसरी हुन्छ पत्तै पाउँदैन। र म एउटा ट्याक्सी चालक भएको नाताले हामी पनि ठगिएका छौँ। हामी चाहिँ कसरी थाहा हुन्छ भने हाम्रो गाडीले कति एभरेज दिन्छ त्यो हामीलाई ठ्याक्कै थाहा हुन्छ। एटलिस्ट यति किलोमिटर गुड्दाखेरि मेरो गाडीले यति तेल खान्छ भन्ने हामीलाई अन्दाज भइहाल्छ। त्यो अन्दाज हुँदाखेरि मेरो गाडीमा किन तेल यति गयो भन्दाखेरि प्रायः हामी त्यही भएर पम्प छानेर तेल हाल्छौँ आजकल। प्रायः पम्पहरूमा 900 एमएलभन्दा बढी 1000 एमएल तेलमा 1 लिटर तेलमा 900 एमएलभन्दा आउँदै आउँदैन। यो एउटा चलाकी, यो तपाईँको आम नागरिकले त थाहै पाउँदैन। स्पेसली बाइक प्राइभेट गाडी चलाउने प्राइभेट गाडी धनीहरूले त थाहै पाउनुहुन्न।
पम्पहरूको नियमनका लागि स्ट्यान्डर्ड नापतौल ऐन 2025 र नियमावली 2027 ले 3 महिना कैद र 10,000 सम्मको जरिवाना तोकिएको छ। सङ्गठित ठगी रोक्नका लागि बलियो कानुन आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइराला र हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।